बादलहरू साथ आगमनमा मारिएका थुमा शक्तिमा ग्रहण योग्य उनलाई हरेक आँखाले देख्नेछ, सदाको लागि जीवित सिंहासनमा विराजमान हुनेछ। बादलहरू साथ आगमनमा मारिएका थुमा शक्तिमा ग्रहण योग्य उनलाई हरेक आँखाले देख्नेछ, सदाको लागि जीवित सिंहासनमा विराजमान हुनेछ। येशू चाँडै आउनुहुनेछ, येशू भन्छन् अगमबाणीको वचनलाई स्वीकार्नु छ। येशू डाक्छन् धन्य तुल्याई आफैलाई तयार हुन्छ। येशू चाहन्छन्, येशू चाँडै आउनुहुनेछ। कस्तो होला त्यो दिन, के हुने होला, पृथ्वी र आकाश भागी जानेछ, हिउँ झैँ सेता येशू राजा, उहाँको शक्ति उच्चमा। येशू चाँडै आउनुहुनेछ, येशू भन्छन् अगमबाणीको वचनलाई स्वीकार्नु छ। येशू डाक्छन् धन्य तुल्याई आफैलाई तयार हुन्छ। येशू चाहन्छन्, येशू चाँडै आउनुहुनेछ।
साँच्चै नै प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ अनि तपाईँको नाउँलाई हामी उचाल्दछौँ, तपाईँको नाउँको जय जयकार हामी गर्दछौँ अनि भक्ति साथ प्रभु तपाईँको आराधना हामी गर्दछौँ प्रभु, किनभने तपाईँ हामीलाई प्रेम गर्नुहुने प्रभु हुनुहुन्छ। अनि साँच्चै नै प्रभु तपाईँले हामीलाई टुहुराहरू जस्तो छोड्नु हुँदैन। अनि प्रभु तपाईँ फेरि हाम्रो लागि आउनुहुनेछ, फेरि पनि आउनुहुने प्रभु तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने प्रभु तपाईँ हामीलाई प्रेम गरिकन प्रभु आफ्नो शरीरलाई हाम्रो लागि अर्पण गरिकन पनि प्रभु अनि अझै पनि फेरि हामीलाई लिनको लागि आउनुहुने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँले प्रतिज्ञा गर्नुभए अनुसार प्रभु तपाईँ हाम्रो लागि आउनुहुनेछ अनि हरेक आँखाले देख्नेछन् प्रभु तपाईँको आगमनलाई अनि तपाईँलाई उचाल्नेछन्।
तयार हुने यही हो समय, अँध्यारो छाडी उज्यालोमा सरी तयार हुने यही हो समय, अँध्यारो छाडी उज्यालोमा सरी वचनमा लेखिए झैँ।
साँच्चै नै प्रभु वचनमा लेखिए झैँ प्रभु तपाईँ साँच्चै नै फेरि आउनुहुनेछ। अनि साँच्चै नै जब त्यो घर हाम्रो लागि तयार हुँदैछ अनि प्रभु तपाईँ आउनुहुनेछ प्रभु। अनि ती सबैजना जसले प्रभु तपाईँको निम्ति भनेर अनि त्यो निन्दा अनि त्यो सतावट सहनु पर्यो प्रभु। ती सबैजनालाई प्रभु तपाईँ लिनको लागि आउनुहुने प्रभु हुनुहुन्छ। अनि साँच्ची नै प्रभु तपाईँ असल प्रभु हुनुहुन्छ। अनि अहिले प्रभु तपाईँ सिंहासनमा विराजमान हुनुहुने प्रभु हुनुहुन्छ। तपाईँ सिंहासनमा विराजमान हुनुहुने प्रभु हुनुहुन्छ। अनि प्रकाशको पुस्तकले भन्दछ, सिंहासनमा विराजमान हुनुहुने प्रभुलाई सारा आदर, महिमा, स्तुति अनि प्रभु तपाईँ ख्रीष्टलाई सदा सर्वदा रहिरहोस्। हालेलुया। प्रभु तपाईँ सिंहासनमा विराजमान हुनुहुने प्रभुलाई हामी उचाल्दछौँ, तपाईँको नाउँको हामी बढाइ गर्दछौँ। साँच्चै नै प्रभु हामी तपाईँको नाउँको बढाइ गर्दछौँ। हालेलुया, हालेलुया। साँच्चै नै हिब्रूको 9 यसरी भन्दछ, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, तर पाप बोक्नको निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतिज्ञा गर्नेहरूको लागि, उहाँको प्रतीक्षा गर्नेहरूको उद्धारको निम्ति। साँच्चै नै वचनले भन्दछ,